सरकारले लामो समयपछि निजामती कर्मचारीको तलब वृद्धि गर्ने तयारी गर्न थालेको छ। तलब भत्ता पुनरावलोकन समितिले कार्यालय सहयोगीको तलब 35,000 रुपियाँ र मुख्य सचिवको तलब 1,21,000 रुपियाँ पुर्याउन सिफारिस गरेको उच्च स्रोतले जनाएको छ। हाल कार्यालय सहयोगीले 27,612 रुपियाँ र मुख्य सचिवले 77,211 रुपियाँ तलब बुझ्दै आएका छन्। प्रस्ताव कार्यान्वयन भएसँगै तल्लो तहका कर्मचारीको तलब करिब 27% र मुख्य सचिवको तलब झन्डै 57%सम्म बढ्नेछ। आर्थिक वर्ष 79/80को तलब बजेट व्यक्त मार्फत गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। तर आर्थिक वर्ष 80/81, 81/82 र 82/83मा चाहिँ तलब बढेको छैन। निजामती सेवा ऐनमा तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानेर तलब भत्ता तथा अन्य सेवा सुविधा पुनरावलोकन गर्ने भनिएको छ। मुख्य सचिव सुमनराज अर्यालले नेतृत्वमा बनेको तलब भत्ता पुनरावलोकन समितिले राजस्व वृद्धि, महँगी र बजार मूल्यलाई आधार मानेर सरकारलाई सिफारिस बुझाएका बताइएको छ। यद्यपि अन्तिम निर्णय भने सरकारले देशको आर्थिक अवस्था हेरेर बजेट मार्फत गर्नेछ। अर्थ मन्त्रालयमा हालसम्म औपचारिक निर्णय नभए पनि बजेटको अन्तिम चरणमा यस विषयमा ठोस निर्णय हुने सङ्केत देखिएको छ। निजामती कर्मचारी सङ्गठनहरूले भने न्यूनतम आधारभूत तलब 38,862 रुपियाँ हुनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले तलबसँगै सामाजिक सुरक्षा, पेन्सन, डिजिटल प्रशासन, ट्रेड युनियन अधिकार जस्ता सुविधामा पनि सुधार माग गरेका छन्। 3 वर्ष अघि बनेका उच्च स्तरीय तलब सुविधा आयोगकै प्रतिवेदनलाई आधार बनाएर अहिले तलब वृद्धि प्रक्रिया अघि बढाइएको बताइएको छ। अब सरकारले कति बढाउँछ भन्ने विषय आगामी बजेटको सबैभन्दा चासोको विषय बनेको छ।